कि तपाईहरुको माया सद्भावले गर्दाखेरि म यहाँसम्म आएको छु, यहाँसम्म तपाईहरुसँग बोल्ने मौका पाएको छु। तपाईहरुले धेरै माया गरिदिनु भएको छ, त्यसमा सबैजनालाई मनैबाट मनैबाट होन्तौनी आरिगातो गोजाइमास नमस्कार भन्न चाहन्छु। कतारबाट हेर्दै हुनुहुँदो रहेछ, कतारमा तपाईँ जिएलपिटी दिन सक्नु हुँदैन। ट्रेनिङ कन्स्ट्रक्सनमा आउँदै हुनुहुन्छ भने काम कस्तो हुन्छ भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ काम साँच्चीकै त्यस्तो धेरै गाह्रोको विषय पनि होइन, एकदमै सजिलोको विषय पनि होइन। तर जतिजना एकदमै स्ट्रङली हुनुहुन्छ, मानसिक स्ट्रङ, शारीरिक स्ट्रङली हुनुहुन्छ, तपाईहरुले चाहिँ साँच्चीकै काम गर्न सक्नुहुन्छ। त्यस्तो होइन, आनन्दले त्यस्तो गर्नै नसक्ने चाहिँ होइन, सबैजनाले यहाँ गर्नुहुन्छ, आनन्द हुन्छ। र स्यालेरीको हकमा पनि अलिकति कन्स्ट्रक्सनमा अलिकति बढी पनि हुने गर्छ कतिपय। नमस्कार सबैजनालाई, के छ, आराम हुनुहुन्छ? एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। तपाईँको जापान आउने प्लानिङ कस्तो भइरहेको छ? यो प्लानिङ भन्दै गर्दाखेरि आज म तपाईँहरूसँग तपाईँहरूले गर्नुभएका तितामिठा कमेन्टलाई सँगाल्दै आज पनि फेरि तपाईँहरू माझमा जापान सम्बन्धी दुई शब्द मैले जानेको र मैले बुझेको तपाईँहरू माझमा सम्प्रेषण गर्नको लागि फेरि आज पनि म आइसकेको छु। र जापान सम्बन्धी कुनै क्षेत्रमा जान्न मन लाग्छ, बुझ्न मन लाग्छ भने मेरो च्यानलमा आएर सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला भन्दै यदि साँच्चीकै डाइरेक्टली पनि कुरा गर्न चाहनुहुन्छ भने मेरो फेसबुकको नाम दिलकुमार घरती रहेको छ, त्यहाँ गएर पनि तपाईँ राम्रोसँग सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मैले जानेको र मैले बुझेको जति तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु भन्दै आजको टपिक भनिरहँदाखेरि आजको टपिक तपाईँहरूले धेरैजनाले कमेन्ट गर्नुहुन्छ। साँच्चीकै तपाईँहरूको मायाले नै गर्दाखेरि मैले यसरी भिडियो गराउने एउटा आँट आएको छ, यहाँसम्म म हिँड्न सक्सेस भएको छु एउटा। आजको टपिक रहेको छ ट्रेनिङ भिजामा कन्स्ट्रक्सन कस्तो हुन्छ र कन्स्ट्रक्सन एसएसडब्लु कन्स्ट्रक्सनमा पनि के भइरहेको छ भनेर धेरैजनाले सोध्ने गर्नुहुन्छ। एसएसडब्लु कन्स्ट्रक्सन र ट्रेनिङ कन्स्ट्रक्सनको बारेमा म अलिकति तपाईँहरूलाई मैले बुझेको जति तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु भने आज एकजनाले कमेन्ट गर्नुभएको छ, पहिलेबाट धेरैजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो र आज चाहिँ एकजनाले उहाँको कमेन्टलाई लिएर भिडियो गराउँदैछु। उहाँले सोध्नु भएको छ, कन्स्ट्रक्सन लाइनमा कतिको गाह्रो हुन्छ सर, काम गर्नलाई आउँदा केही होला भन्दा भन्नु न, के के होला भन्नु न है भनेर चाहिँ उहाँले एकदमै रिक्वेस्टली गर्नुभएको छ। उहाँले सोधेको क्वेसनमा रहेको छ, पहिले त म भन्छु तपाईँ एसएसडब्लु ट्रेनिङ एसएसडब्लु कन्स्ट्रक्सनमा पनि भइसकेको छ भन्ने कुरा चाहिँ सुनिन्छ, तर लागू भएको छ कि छैन यो मलाई पनि डिटेली रूपमा थाहा भएको छैन। र ट्रेनिङ कन्स्ट्रक्सनमा चाहिँ साँच्चीकै धेरैजनाहरू नेपालबाट आइराख्नुहुन्छ, धेरैजनाको जिज्ञासा पनि रहन्छ ट्रेनिङमा काम चाहिँ कस्तो होला भन्ने एउटा सबैजनाको जिज्ञासा हुन्छ। यो रहेको छ तपाईँको ट्रेनिङ कन्स्ट्रक्सनको काम भन्ने गर्दाखेरि तपाईँले लाग्न सक्छ, तपाईँले देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ नेपालको कन्स्ट्रक्सन कस्तो हुन्छ, तपाईँले हेर्नु भएको होला। नेपालको कन्स्ट्रक्सन जस्तै जापानको कन्स्ट्रक्सन पनि सेम हो, ओनाजी हो। तर भन्दै गर्दाखेरि यहाँ अलिकति टेक्नोलोजीमा अलिकति अगाडि होला, यहाँ अलिकति कुनै पनि काम गर्दाखेरि अलिकति टेक्नोलोजीहरू युज गरेर कुनै पनि चिज सामान हामी जस्तो त्यस्तो धेरै भारी चिजहरू चाहिँ बोक्न नपर्ला, तर काम चाहिँ एउटा सेम सेम जस्तो चाहिँ रहन्छ। त्यसैले यदि तपाईँहरू ट्रेनिङ कन्स्ट्रक्सनमा आउँदै हुनुहुन्छ भने काम कस्तो हुन्छ भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ काम साँच्चीकै त्यस्तो धेरै गाह्रोको विषय पनि होइन, एकदमै सजिलोको विषय पनि होइन। तर जतिजना एकदमै स्ट्रङली हुनुहुन्छ, मानसिक स्ट्रङ, शारीरिक स्ट्रङली हुनुहुन्छ, तपाईँहरूले चाहिँ साँच्चीकै काम गर्न सक्नुहुन्छ। त्यस्तो होइन, आनन्दले त्यस्तो गर्नै नसक्ने चाहिँ होइन, सबैजनाले यहाँ गर्नुहुन्छ, आनन्द हुन्छ। र स्यालेरीको हकमा पनि अलिकति कन्स्ट्रक्सनमा अलिकति बढी पनि हुने गर्छ, कतिपय कम्पनीमा नहोला, तर भोलिको दिनमा तपाईँ काम सिक्दै गर्नुभयो, एकदमै राम्रो गर्नुभयो, 4-5 वर्षमा कन्स्ट्रक्सनै गर्नुभयो भने यसैमा पनि तपाईँले धेरै कमाइ हुने, दिनै तपाईँको प्रत्येक दिन 3 मान 4 मान कमाउनेहरू पनि हुनुहुन्छ, त्यस्ता खालका पनि हुनुहुन्छ। अहिले त हामी 1 मान 12,000 भन्दा कमाउन सक्दैनौँ, तर भोलिको दिनमा कन्स्ट्रक्सनमा त्यस्ता खालका पनि मैले सुनेको छु। ट्रेनिङ कन्स्ट्रक्सनमा चाहिँ मेरै रुमको पल्लो छेउमा इन्डोनेसिया दुईजनाले पनि काम गर्नुहुन्छ, उहाँहरू 4 वर्ष भइसकेको छ, एकदमै राम्रो छ, सजिलै गरिराखेपछि सजिलै हुन्छ भन्ने चाहिँ सबैले लाग्छ, उहाँलाई पनि त्यस्तै होला। अहिले 4 वर्ष भयो इन्डोनेसियाहरू। मैले पहिला तपाईँ मेरो पहिलाको भिडियोमा एक्सप्लोर गरेर पनि हेर्न सक्नुहुन्छ, ट्रेनिङ भिजाको बारेमा चाहिँ मैले त्यहाँ पनि डिटेलमा भनेको छु, उसँगै बसेर कुरा गरेको छु। र आउँदो दिनमा उसँग फेरि पनि यति लामो समय बसेको अनुभव एक्सपिरियन्स सेयर गर्ने, उसँग फेरि पनि कुरा गर्ने मौका भयो भने फेरि पनि कुरा गर्नेछु। र उहाँहरूले काम गरिराख्नु भएको छ भने तपाईँहरू पनि काम गर्न सक्नुहुन्छ, त्यस्तो गर्नै नसक्ने भन्ने चाहिँ होइन। त्यसैले आउँदै हुनुहुन्छ, एकदमै स्ट्रङली, मानसिक स्ट्रङ, शारीरिक स्ट्रङ भएर चाहिँ आउनुहोस्, एकदमै फोकसली टाइम बनाएर आउनुहोस्। म यदि कन्स्ट्रक्सनमा गयो भने 1 वर्ष, 2 वर्ष, 3 वर्ष चाहिँ गर्न सक्छु है।
भनेर मात्रै आउनुहोस्, होइन भने जापान जाने हो जेमा भए पनि हुन्छ, जसो भए पनि हुन्छ भनेर चाहिँ नसोच्नुहोस्। यहाँ आएर तपाईँलाई दुःख पनि हुनसक्छ। त्यसैले मेरो भोगाई, मेरो एक्सपिरियन्स, मैले देखेको कन्स्ट्रक्सनको काम भनेको प्रायः जसो तपाईँको बाहिरको हुन्छ। बाहिरको काम गर्दै गर्दाखेरि तपाईँले अलिकति गर्मी हुनसक्छ, जाडो हुनसक्छ, त्यो पनि खप्नुपर्ने हुन्छ। त्यसैले त्यो सबै त्यो दुःख सुखलाई सँगाल्दै म अघि बढ्न सक्छु भन्नुहुन्छ भने चाहिँ कन्स्ट्रक्सनमा नराम्रो चाहिँ होइन, पैसा चाहिँ हुन्छ। पैसा त्यस्तो भन्दै गर्दाखेरि धेरै हुन्छ भन्ने चाहिँ होइन, तैपनि मन बुझ्दो चित्त बुझ्दो धेरैजनाले कमाइराख्नु भएको छ भने तपाईँ पनि गर्न सक्नुहुन्छ। कतिपयले गाह्रो हुन्छ पनि भन्नुहुन्छ, कतिपयले अलिकति सकिँदैन भन्ने पनि हुन्छ। जस्तो जापान आइरहँदाखेरि तपाईँ होक्काइदो नरोज्नु होला, कन्स्ट्रक्सन रोज्नु भयो भने त्यहाँ अलिकति चिसो हुन्छ, अलिकति काम गर्न गाह्रो पनि हुन्छ। होक्काइदो बाहेक रोज्नु भयो भने चाहिँ एकदमै बेस्ट होला भन्ने मेरो एउटा सजेसन रहेको छ भने अब चाहिँ जाउँ अर्को कमेन्टतिर जाउँ। अर्को एकजनाले पनि त्यसैको बारेमा सोध्नु भएको छ, कन्स्ट्रक्सन भन्दा पनि ट्रेनिङ भिजाकै बारेमा सोध्नु भएको छ। हेलो दाजु, हामीले ट्रेनिङको लागि धेरै भाषा पढेको होइन, अनि हामीले उता गएर सुनेको भरमा देखेको भरमा N4 exam pass गर्न सकिन्छ होला त भनेर चाहिँ भन्नुभएको छ। एनी how कुनै पनि हालतमा सकिँदैन त्यो। अनि अर्को भन्नु छ, अनि हामीले 8 घन्टा ड्युटी सकेपछि ह्यान्ड क्यास गर्न पाउँछ, यदि अर्को काम गरेको थाहा भयो भने जापान सरकारले हामीलाई के गर्छ भनेर चाहिँ भन्नुभएको छ। यो एउटा साँच्चीकै जापानमा 8 घन्टा अरूलीभन्दा एक्स्ट्रा काम गर्न पाउने भन्दै गर्दाखेरि पाउनुहुन्छ, यदि गर्नु सक्नुहुन्छ भने गर्नुहुन्छ, तर नगरपालिकामा नदेखिने गरी गर्न सक्नुहुन्छ। तर यो भन्दै गर्दाखेरि तपाईँले यदि जापान आएर त्यसरी एक्स्ट्रा काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु, किनभने एउटा जापानमा आएर लङ टाइम बसेर अलिकति केही गर्नुहोस्, सर्टकटमा आएर धेरै कमाउँछु भनेको लालचमा यदि तपाईँले सोध्नु भएको छ, जापान सरकारले थाहा पायो भने त थाहा पाइहाल्यो भने चाहिँ तपाईँ नेपाल जाने बाहेक अरू कुनै अप्सन हुँदैन। त्यसैले यसमा चाहिँ तपाईँले सोच बनाउँदै नबनाउनुहोस्, 8 घन्टाले तपाईँले मजाले पुग्छ। यदि अलिकति त्यो समयमा चाहिँ जापानमा धेरै अपर्च्युनिटीहरू छ, त्यसमा धेरै कुराहरू गर्न सक्नुहुन्छ, धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। त्यस्तो होइन तपाईँले 8 घन्टाले मात्रै एउटा मनको सन्तुष्टि हो सर, तपाईँले मजाले सक्नुहुन्छ, मजाले त्यसमा सन्तुष्टि हुनुभयो भने तपाईँले नेपालमा 10,000 कमाएको मान्छेले पनि यहाँ आएर 1 लाखले पनि पुग्दैन। सेम म पनि एउटा नर्मली मान्छे, खेतीपाती गर्ने, मासिकले 20-30 हजारभन्दा नकमाउने, अहिले 1 लाख हुँदा पनि मलाई मनको चित्त मलाई बुझ्दैन। त्यो एउटा मान्छेको सन्तुष्टि हो। तपाईँ आउनुहोस्, 8 घन्टा काम गर्नुहोस्, मस्त राम्रोसँग चित्त बुझाउनुहोस् भन्न चाहन्छु भने अब यो कुरा गर्दै गर्दाखेरि धेरैजनाको कमेन्टहरू छ, त्यस्तो धेरै म कमेन्ट त गर्न सक्दिनँ र एकजनाले अलिकति मलाई चासो लाग्यो, उहाँको कमेन्ट चाहिँ एकदमै रहेको छ। उहाँले भन्नुभयो, सर मैले जिएलपिटी यहाँ कतारबाट दिन सकिन्छ त, यदि मिल्छ भने कसरी दिने, सेन्से म कतारबाट अनलाइनद्वारा हजुरको भिडियो हेर्न पाएँ, एकदम खुसी लाग्यो भनेर चाहिँ भन्नुभएको छ। साँच्चीकै तपाईँहरूको माया सद्भावले गर्दाखेरि म यहाँसम्म आएको छु, यहाँसम्म तपाईँहरूसँग बोल्ने मौका पाएको छु। तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, त्यसमा सबैजनालाई मनैबाट मनैबाट होन्तौनी आरिगातो गोजाइमास नमस्कार भन्न चाहन्छु। कतारबाट हेर्दै हुनुहुँदो रहेछ, कतारमा तपाईँ जिएलपिटी दिन सक्नु हुँदैन। यदि तपाईँ कतारमा राम्रोसँग पढेर तपाईँ नेपाल आएर एकदमै तयारी फुल्ली गरेर तपाईँ नेपालमा आएर जिएलपिटी दिनुहोस्, नेपालमा 2 वर्षको बिचमा तपाईँ जापान मजाले आउन सक्नुहुन्छ। र कतारबाट हेर्दैछु सर भन्नुहुन्छ, एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। कतिपयले रोमानियाबाट हेर्दैछु भन्नुहुन्छ, कतिपयले यता कता धेरै ठाउँबाट हेर्दैछु भनेर मलाई धेरैजनाले भन्नुहुन्छ। उहाँहरूलाई तपाईँहरूको मायाले नै म यहाँसम्म आएको छु। सबैजनालाई मनैबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने तपाईँ कतारमा हुनुहुन्छ भने नेपाल आउनुहोस्, उहाँ तयारी राम्रो गर्नुहोस्, उहाँको एउटा कमाइ लगानीले नेपालमा 1-2 वर्ष बस्ने गरी आउनुहोस्, अनि त्यसपछि तपाईँ मजाले आएर तपाईँ जापान आउन सक्नुहुन्छ भन्दै गर्दाखेरि मेरो कुराले चाहिँ तपाईँ इम्प्रेसिङ चाहिँ नहुनु होला, किनभने तपाईँको स्थिति सिचुएसन कुन अवस्थामा छ त्यो अनुसारले गरेर तपाईँ अघि बढ्नुहोस्। यदि कतारमा राम्रै कमाइ छ, 60-70 हजार 80 हजार कमाइ छ भने चाहिँ जापान हुन्तौनी साँच्चीकै नआउनुहोस् भन्न चाहन्छु म। यदि त्यो होइन, ल 30-40 हजारभन्दा चाहिँ हुँदै हुँदैन भन्नुहुन्छ, तपाईँले केही गर्न मन छ, म पनि होइन भए होस् नभए होस् अघि चाहिँ बढ्नै पर्छ भन्ने लाग्छ भने तपाईँ मजाले आउन सक्नुहुन्छ। म पनि कतारमा 1 महिना 45 दिन बसेर आएको हुँ। कतारको 38 37 ग्रेन्ड मल, म राम्रोसँग ग्रेन्ड मलमा म 1 महिनासम्म बसेको छु, ग्रेन्ड मलको छेउमा, त्यहाँनिर एकदमै आनन्दसँग बसेको छु। साँच्चीकै जापान र कतारमा कम्पेयर गर्ने हो भने आकाश पताल त नभनौँ, धेरै फरक छ। कतारको त्यो गर्मी, त्यो कामले गर्दाखेरि मैले त 45 दिन पनि म टिक्न सकेन, म फर्किन बाध्य भएँ, म फर्केँ र हाल म अहिले मेहनत गर्दै गर्दै यहाँसम्म आइपुगेको छु भने तपाईँ आइपुग्नु हुँदैन भन्ने चाहिँ होइन, तपाईँ पनि मजाले आउन सक्नुहुन्छ। यदि तपाईँले यो भिडियो फेरि पनि हेर्नुभयो र तपाईँले अन्तिमसम्म हेर्नुभयो भने तपाईँ साँच्चीकै तपाईँको मनमा लाग्ला होला गर्न चाहिँ सकिन्छ है, भन्ने चाहिँ आँट आउनेछ। मलाई त त्यो बेलामा पनि थाहा पनि थिएन। र तपाईँले भन्नुभएको जिएलपिटीको बारेमा राम्रोसँग पढ्नुहोस्, आनन्दले आउनुहोस् है, र नेपाल गएर इक्जामको कोसिस पनि गर्नुहोस्। कतारलाई तत्कालीन चाहिँ नछोड्नुहोस्। तपाईँले 5-6 महिना मजाले यानपोसम्म अनलाइनद्वारा मजाले पढ्न सक्नुहुन्छ, मेरो भिडियोबाट होस् या अरूको भिडियोबाट। त्यसो गरेर आउनुभयो भने एकदमै बेस्ट हुन्छ भन्न चाहन्छु। भने आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै, यदि कुनै पनि प्रतिक्रिया छ भने कमेन्टमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्ट यदि साँच्चीकै एकदमै उपयुक्त छ भने तपाईँहरूको कमेन्टलाई लिएर पनि भिडियो गराउँदै आएको हुनाले तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै, यदि च्यानल साँच्चीकै मनपर्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला भन्दै, यदि तपाईँले पनि कसैले अलिकति मनैबाट सहयोग गर्छु है भन्ने चाहिँ लाग्छ भने मेरो भिडियोलाई एक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै, मनैबाट साँच्चीकै सेयर गर्न चाहिँ सामाजिक सञ्जाल सबैले चलाउनुहुन्छ, एक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै, सबैजनालाई भिडियो हेरिदिनुहुन्छ, सबैजनालाई जतिजनाले माया गरिदिनु भएको छ, जतिजनाले इग्नोर गर्नुहुन्छ, सबैजनालाई मनैबाट दसौँला जोडी नमस्कार भन्दै आजको भिडियोबाट छुट्टिन्छु। आउँदो भिडियोमा नयाँ विषयवस्तु लिएर आउने बाचाका साथ आजको भिडियोबाट छुट्टिन्छु। सबैजनालाई नमस्कार, सायोनारा।